नमो भगवते वासुदेवाय। स्वस्ति श्री गणेशाय नमः। श्री सरस्वती नमः। श्री गुरुचरणकमलेभ्यो नमः। श्रीमदहंससमारभ्यां सनकादिकमाध्यमाम् अस्मदाचार्यपर्यन्तं वन्दे गुरुपरम्परां। नमोऽस्मदाचार्यपरम्पराभ्यो नमो नमो भगवता व्रजेभ्यो नमो नमो नन्तमुखामरेभ्यो नमः। श्री श्री पतये नमस्तु। योऽन्तः प्रविश्य मम वाचमिमं प्रसुप्तां सञ्जीवयत्यखिलशक्तिधरसुधाम्ना अन्यां सहस्रचरण श्रवणत्वगादीन् प्राणन्नमो भगवते पुरुषाय तुभ्यं। वंशी विभूषितकरान् नवनीरदाभात् पीताम्बराधरुणबिम्बफलाधरोष्ठात् पूर्णेन्दुसुन्दरमुखादरविन्दनेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। भूतैर्महद्वीर्यैमा पुरो विभुर्निर्माय सेते यदमुषु पुरुषः भुङ्क्ते गुणान् षोडश षोडशात्मकः स्वलङ्कृशिष्टः भगवान् वचांसि मे। स्वलङ्कृशिष्टः भगवान् वचांसि मे। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरुर्साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। जय जय श्री राधे। श्रीमद्भागवत महापुराणको हामी दशम स्कन्धमा प्रवेश गरिसकेका छौँ हिजोदेखि। तर मैले युट्युबमा हालिरहेको छु, मेरो दिनानुदिन नयाँ नयाँ युट्युबरहरूले हेर्नुहुन्छ, तर कसैले सब्सक्राइब गरिदिनुहुन्न। प्रभु, म यो सधैँ गरिरहेको छु, दैनिक हो मेरो हौसलाको लागि पनि हजुरहरूले मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, म आज बिन्ती गर्दछु। र यसलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला, किनभने भागवतमा के छ, भागवतभित्र के छ भन्ने कुरा हामीले वास्तवमा भागवत सुन्दा सुन्न पाउँदैनौँ। भागवतभित्र भगवानका गुणानुवादहरूको कथा हुन्छ, तर बाहिर अनेक भजन कीर्तन त भगवानकै हो, तर पनि त्यहाँभित्रका कुरा चाहिँ हामीले सुन्न पाउँदैनौँ। त्यही भएर भागवतभित्र के छ भन्ने कुरा सुन्नको लागि पनि यो धेरैभन्दा धेरैसम्म सेयर गरिदिनु भयो भने सबैले यसबाट सुनेर भागवतप्रतिको लाभ उठाउन पाउनुहुन्छ भन्ने अभिप्राय हो मेरो, अरू केही होइन। त्यसैले प्रभु मेरो सब्सक्राइब चाहिँ गरिदिनु होला है, बिन्ती छ। राधे राधे गोविन्द। एकचोटि सानो भजन गरौँ, त्यसपछि भागवतको आजको सत्सङ्गलाई अगाडि बढाउँछु। हार्मोनियम पनि यसो सिक्न मन लाग्यो भने हेर्नुभयो हुन्छ, यो कुन कुन की बजाउने भनेर। एकैछिन भुलिन्छु घरिघरि यो मालश्री धुन, त्यही भएर नोटेसन हेरेर गऱ्यो भने सजिलो पनि हुन्छ, भुलिँदैन, भुलिहाल्यो भने भन्ने कुरा हो। ॐ गं गणपतये नमो नमः। सिद्धिविनायक नमो नमः। अष्टविनायक नमो नमः। गणपते गणपति बाप्पा मोरया। ॐ गं गणपतये नमो नमः। सिद्धिविनायक नमो नमः। अष्टविनायक नमो नमः। गणपति बाप्पा मोरया। जय जय गणेश, जय जय गणेश, जय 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 गणेश, जय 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 बालचन्द्र, जय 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 पार्वती नन्दन, जय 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 शिवपुत्र, जय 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 पार्वती नन्दन, जय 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 शिवपुत्र, जय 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 गणेश, जय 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 बालचन्द्र, जय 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 पार्वती नन्दन, जय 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 शिवपुत्र, जय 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 गणेश जय गणेश देव, जय गणेश जय गणेश जय गणेश देव। माता जाके पार्वती पिता महादेव, माता जाके पार्वती पिता महादेव। एकदन्त दयावन्त चार भुजाधारी, एकदन्त दयावन्त चार भुजाधारी। माथे पे तिलक सोए मुसे की सवारी, पान चढ़े फूल चढ़े और चढ़े मेवा, पान चढ़े फूल चढ़े और चढ़े मेवा। लड्डू बन का भोग लागे संत करे सेवा, लड्डू बन का भोग लागे संत करे सेवा। जय गणेश जय गणेश जय गणेश देवा, जय गणेश जय गणेश जय गणेश देवा। माता जाके पार्वती पिता महादेव। अंधन को आँख देत कोडिन को काया, अंधन को आँख देत कोडिन को काया। बांधन को पुत्र देत निर्धन को माया। दीनान की लाज रखो प्रभु दीना बारे, दीनान की लाज रखो प्रभु दीना बारे। कामना को पूरा करो जग के बलिहारी, कामना को पूरा करो जग के बलिहारी। जय गणेश जय गणेश जय गणेश देवा, जय गणेश जय गणेश जय गणेश देवा। माता जाके पार्वती पिता महादेवा। पाप शासन राधे। मालसेरी धुनमा भगवानको गुणानुवाद रमाइलो लाग्छ। यो देवी दुर्गा भगवतीको जुन अहिले महिमा छ, उहाँको पूजन पनि भइरहेको छ। यहाँ जमरा राखिएको छ भगवान देवीको थापेर हेर्नुहोला। यसमा जमरा पनि राखिएको छ, पूजा पनि गरिएको छ भगवानको। रमाइलो छ जीवन जिन्दगी। यो राधे राधे जपेर बस्न खान पाइयोस्, आनन्द हुने रहेछ, रमाइलो। अब हामी दशम स्कन्धको आज द्वितीय अध्यायमा छौँ। पहिले यसको पाठ श्रवण गर्नेछौँ, त्यसपछि अर्थ गर्नेछु। भगवानका गुणानुवादहरू एकदमै श्रीकृष्ण लीलाको चर्चा हुँदैछ यहाँ। दशम स्कन्ध भनेको भगवानको लीलै लीलाको स्कन्ध हो, जहाँ पूर्वार्ध छ। अहिले भगवानको पूर्वार्ध भनेको बाल्यकालको लीलाहरू छन् र उत्तरार्धमा चाहिँ भगवानका जुन विवाह पश्चातका जुन यो पृथ्वीलाई सम्भार त उहाँले पृथ्वीको भार त पहिलेदेखि बच्चा अवस्थादेखि नै हरण गर्दै जानुभयो। जे होस् हामी यहाँ सुन्नेछौँ कहिले के गर्नुहुन्छ भन्ने कुरा। पहिले हामी पाठ श्रवण गरौँ। अथ द्वितीय पुष्पक श्रीशुकोवाच प्रलम्ब बक चारूढ तृणावर्त महाशनै मुष्टिकारिष्ट द्विविध पूतना केशी धेनुकै अन्यैश्चासुरपुपालैर्बाण भौमादिभिर्युत यदूनां कदनं चक्रे बलिमागध संश्रय ते पीडिता निबिबिषुः कुरु पञ्चालकेकयान् साल्वान् विदर्भान् विषधान् विदेहान् कोसलानपि एके तमनुरुन्धाना ज्ञातयः पर्युपासते हतेषु षट्सु बालेषु देवक्या अग्रसेनिना सप्तमो वैष्णवं धाम एमनन्तं प्रचक्षते गर्भो बभूव देवक्या हर्षशोक विवर्धन। भगवानपि विश्वात्मा विदित्वा कंसजं भयं यदूनां निजनाथानां योगमायां समाधिशत् गच्छ देवी व्रजं भद्रे गोपगोभिरलङ्कृतं रोहिणी वसुदेवस्य भार्यास्ते नन्दगोकुले अन्याश्च कंससंविघ्नः विवरेषु वसन्ति देवक्या जठरे गर्भं शेषाख्यं धाम मामकं ततः सन्निकृष्य रोहिण्या उदरे सन्निवेशय अथाहमं सहभागेन देवक्या पुत्रतां शुभे प्राप्स्यामि त्वं यशोदायां नन्दपत्न्यामभिशेषे अर्च्ययन्ति मनुष्यास्त्वं सर्वकामवरेश्वरीं धूपोपहारबलिभिः सर्वकामवरप्रदां नामधेयानि कुर्वन्ति स्थानानि च नराः भुवि। दुर्गेति भद्रकालीति विजया वैष्णवीति च मुकुन्दा चण्डी चण्डिका कृष्णा माधवी कन्यकेति च मायां नारायणी सानी शारदेत्यम्बिकेति च गर्भसंस्करणात् त्वं वै प्राहुसङ्कर्षणं भुवि। रामेति लोकरमणाद् बलं बलमश्रुश्रयात् सन्निष्टैवं भगवता तथेत्योमिति तद्वचः। प्रतिगृह परिक्रम्य गां गता तत्कथा करोत् गर्भे प्रणीते देवक्या रोहिणीं योगनिन्द्रया अहो विश्रंसितो गर्भ इति पौरा विचुक्रुषु। भगवानपि विश्वात्मा भक्तानाम भयङ्कर। आविवेशांश भागेन मनानन्द आनन्द दुन्दुब्यान्द आनकदुन्दुबे सबिभ्रत पौरुषं धाम भ्राजमानो यथा रवि दुरासदोति दुर्धर्षो भूतानां सम्भवो वः। ततो जगन्मङ्गलमच्युतांसं समाहितं सुरसुतेन देवी दधार धर्वात् सर्वात्मक सर्वात्मकमात्मभूतं काष्ठा यथानन्दकरं मनस्तः। सा देवकी सर्वजगन्निवास निवासभूता नितरां नरेजे भोजेन्द्रद्गेहे अग्निशिखेवद्रुद्धा सरस्वती ज्ञानखले यथा सती। तां वीक्ष्य कंसं प्रभया जितान्तरां विचो विरोचयन्तीं भवनः शुचिस्मिताम् अहैष मे प्राणहरो हरिर्गुहां ध्रुवश्रितो यन्यः पुरेयमीदृशि।
किमद्य तस्मिन् करणीयमासु मे तदर्थतन्त्रो न विहन्ति विक्रमं स्त्रियः सुरगुरुमत्या बभूयं यशः श्रियं हन्त्यनुकालमायो। स एष जीवन् खलु सम्परेतो वर्तेत योऽन्त्यन्तनिर्शंसितेन देहे मृते तं मनुजाः सपन्ति गत्या तमोन्धं मनोतनुमानिनो ध्रुवम्। इति घोरतमाम भावान् सन्निवृतः स्वयं प्रभो आस्ते प्रतीक्षंस्तज्जन्मः हरेर्वैरानुबन्धकृत्। आसीनः सन्नि संविसंतिष्ठन् भुज्यान पर्यटन महिं चिन्तयानो ऋषिकेश मपश्यत्तन्मयं जगत्। ब्रह्मा भवस्य तत्रैत्य मुनिभिर्नारदादिभिः देवैः सानुचरैः साकं गिर्भिर्विष्णुमैडयन्। सत्ये परं सत्य परं त्रिसत्यं सत्यस्य योनिं निहितं च सत्य सत्यस्य सत्यमृत सत्यनेत्रं सत्यात्मकं त्वं शरणं प्रपन्ना। एकायनोऽसौ द्विफलस्त्रिफल चतुरसः पञ्चविध षडात्मा सप्ततुगष्टविटपो नवाक्ष्यो सदसदिः द्विखगोयादिवृक्ष। त्वमेक एवास्य गतः प्रसूतिस्त्वं सन्निधानं त्वमनुग्रहस्य त्वन्मायया संवृतचेतसन्त्वास्त्वां पश्यन्ति नानानविपश्चितो ये। बिभर्षि रूपाण्यबबोधतात्मा क्षमाय लोकस्य चराचरस्य। सतोपपन्नानि सुखावहानि सतामभद्राणि मुहुखलानां त्वयम्बुजाक्षाखिलसत्त्वधाम्नि समाधिना वेशितचेतसैके। त्वत्पादपोतेन महत्कृतेन कुर्वन्ति गोवत् सपदं भवाब्धिं स्वयं समुत्तीर्य सुदुस्तरं द्युमन् भवार्णवं भीममदभ्रसौहृदा। भवत्पदाम्भोरुहनावमन्त्रते निधाय याता सदनुग्रहो भवान्। यन्नेरविन्दाक्ष विमुक्तमानिनस्त्वयस्तमाभाद भावाद विशुद्ध बुद्धया। आरुह्य कृष्णेन परं पदं ततः पतन्त्यधो नादृतयुष्मदङ्घ्रिय ग्रयः तथा न ते माधव तावका क्वचित् भ्रम्यन्ति मार्गा त्वयि बुद्धसौहृदा। त्वयाभिगुप्ताः विचरन्ति निर्भया विनायकानेकपमूर्धसु प्रभो। सतं विशुद्धं श्रयते भवान् स्थितो शरीरिणां श्रेय उपायनं वपुः। वेदक्रियायोगतपः समाधिभिर्तवारोहणं येन जनः समीहते स्वत्वं न चेद्वा तरितरिदं निजं भवेत्। विज्ञानमज्ञानविविधापमार्जनं गुणप्रकाशैरनुमीयते भवान्। प्रकाशते यस्य च येन वा गुणः न नाम रूपे गुणजन्म कर्मभिर्निरूपितव्ये तव तस्य साक्षिणः। मनोवचोभ्यामनुमेयवर्त्मनो देवक्रियायां प्रतियन्त्यमथापि शृण्वन् गृह्णन् संस्मरणयं स चिन्तयन् नामानि रूपाणि च मङ्गलानि ते। क्रियासु यस्तोच्चरणारविन्दयोराविष्टचेता न भवाय कल्पते। विष्ट्या हरेस्या भवतः पदो भुवो भारोपनीतस्तव जन्मनेशितो। दृष्ट्वाङ्कितां त्वत्पदकैः सुशोभनैर्द्रक्ष्यामगां द्यां च तवानुकम्पितां। न ते भवस्यैष भवस्य कारणं विना विनोदं बत तर्कयामहे। भवो निरोधस्थितिप्यखिदया कृता यतस्तोयभयाश्रयान्तमनि। मत्स्यास्वकक्षेप नृसिंहवराहंसस् राजन्यविप्रविबुधेषु कृतावतार। त्वं पासि नस्त्रि भुवनं न यथा धनेश भारं भुवो हरयदुत्तमबन्धनं ते। दृष्टाम्बः तेन कुक्षिगतः परपुमान् संसेन साक्षात् भगवान् भवायन। मा बुद्धभयं भोजपतेर्मुमुरुसर् गुप्तः यदूनां भविता तवात्मज। श्रीशुकोवाच इत्यभिष्टूय पुरुषं यद्रूपमने मनिदं यथा ब्रह्मेशानौ पुरोधाय देवा प्रतिरययुर्दिवम्। ओं श्री श्रीमद्भागवत महापुराणे परमहंस्यां संहितायां दशमस्कन्धे पूर्वार्धे गर्भगतः विष्णुर्ब्रह्माधिकृतः स्तुतिर्नाम द्वितीयो पुष्पकः। श्रीकृष्णार्पणमस्तु। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेते। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेते। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। ॐ श्री शुकोवाच प्रलम्ब बकचारूढः तृणावर्त महासनै मुष्टिकारिष्टद्विविधः पूतना केशी धेनुकै। भन्नुहुन्छ हामी यहाँ कहाँ पुगेका छौँ भन्दा भगवानले योगमायालाई बोलाएर जाऊ योगमाया, तिमी गएर त्यहाँ देवकीको गर्भमा जुन सङ्कर्षण मेरो शेष अवतार चाहिँ प्रवेश गरेको छ त्यसलाई चाहिँ सङ्कर्षण भनेपछि निकालेर त्यसलाई चाहिँ खिचेर आफ्नो मायाले खिचेर तिनै वसुदेवका अर्की पत्नी छन् जुन रोहिणी भन्ने, जुन चाहिँ ब्रजमा गएर बसेकी छन् यशोदा मैया नन्द बाबाको घरमा, त्यहाँ लगेर उनको गर्भमा धारण गरिदेऊ, हालिदेऊ। त्यसो भएपछि अनि म त्यहाँ गएर देवकीको गर्भमा प्रवेश गर्छु र तिमीलाई यो गरे बापत तिमीलाई पनि फाइदै हुन्छ भन्नुहुन्छ भगवान। तिमीलाई चाहिँ सम्पूर्ण लोकहरूले अनेक नामले पूजन गर्नेछन् भनेर यहाँ भन्नुभएको कुरा आउँदैछ। भन्नुहुन्छ यदुनम कदनम चक्रे बलि मागध संश्रय। यसरी भगवानले भन्दै गर्दा यहाँ कंसले के गर्यो त? पहिला कंसकै कुरा आयो। कंसले चाहिँ यहाँ के गर्यो भन्दा प्रलम्ब बक चारुड तृणावर्त महासनै यी अनेक यिनका कंसका चाहिँ मित्रहरू थिए। यदुनाम कदनम चक्रे बलि मागध संश्रय, जुन मगध देशको नरेश थियो जरासन्ध, अत्यन्त बलवान थियो जरासन्ध, जुन जरा नामकी राक्षसनीले जोड दिएकी थिए नि दुईटा टुक्रालाई, हो त्यो जरासन्ध अत्यन्त बलवान थियो। त्यसको मृत्युको कारण नै कसैलाई थाहा थिएन, त्यस्तो बलवान कसैले मार्न सक्दैन। त्यो बलमा, बुद्धिमा, ब्राह्मणको सेवामा, सबै कुरामा उत्कृष्ट थियो त्यो जुन जरासन्ध हो। तर त्यसका को को थिए साथी भन्दा यहाँ कंसका साथी थिए प्रलम्ब, बक, चारुड, तृणावर्त, यस्ता यस्ता साथी थिए। त्यसैले यिनीहरूको साथीको त्यसमा त्यस्तै मुष्टिक, चार, कारिष्ट, अरिष्ट, मुष्टिक, अरिष्टनेमी, द्विविध, पुतना, केशी, धेनुक यस्ता यस्ता साथी थिए। यी अन्यश्चासुर भूपालैर बाण भौमा दिभिर्युतः। अनि बाणासुर पनि कंसकै साथी थियो, भौम भनेको भौमासुर पनि कंसको साथी थियो। यस्ता यस्ता साथी जो पुतना पनि थिए। यस्ता सबै साथीहरूले गर्दाका ऊ त यति उन्मत्त थियो कि मलाई कसैले केही गर्न सक्दैन, त्यस्तो थियो उसको विचार। त्यसैले उसले सबैलाई दुःख दिन लाग्यो, आफ्नो पितालाई जेल हाल्यो। राज्य शासन आफैले गरेपछि त आफ्नो गरेको कार्यहरूलाई पनि कसैले विरोध गर्ने भएन। ती साथीहरू जो थिए ती कंस प्रवृत्तिका साथीहरू सबैले खुसी मान्दथे कंसले गरेको कुरा। ती भक्तजनहरूलाई भगवान, गाई, ब्राह्मण, साधुहरूलाई दुःख दिएको उनीहरूलाई आनन्द हुन्थ्यो। यस्तै गरेर उसले चाहिँ सबैको चाहिँ सल्लाह अनुसारै त्यसो गर्न लाग्यो, सबैलाई दुःख दिन लाग्यो। सबै यहाँ यदुनाम कदनम चक्रे बलि मागध संश्रय ते पीडिता निबिबिसुः कुरु पञ्चाल केकयान। त्यहाँका जुन यदुवंशीहरू थिए तिनीहरू त्यहाँ बस्न सकेनन् रे। सबै त्यसको त्यो जुन पीडाले सहन नसकेर कि त उसले जे भन्यो त्यही गर्नु पर्यो, होइन भने त त्यहाँ मारिदिने उसले। यसरी किनभने नारदजीले भनेर जानुभएको छ, यहाँ जति पनि यदुवंशीहरूको जन्म भएको छ ती सबै देवताका अंशावतार हुन्, त्यो सबै तँलाई मार्ने प्रपञ्च हो।
यो पृथ्वीको भार हर्नको लागि भगवान आउँदै हुनुहुन्छ, उहाँको सहयोगको लागि नै यी सबै देवताहरूले अवतार लिएका छन् भगवानको वचन अनुसार भनेर भनिदिएपछि त उसले त सबैलाई मार्ने नै भयो। सबैमा चाहिँ भगवानको छवि देख्न थाल्यो उसले। सबैलाई त्यसरी ताडन दिएको हुनाले, दुःख दिएको हुनाले सबै चाहिँ भागेर कुरु, पाञ्चाल, के कया के कै भन्ने के कये भन्ने ठाउँहरूमा, सालबान, विदर्भान, विषधान यस्ता यस्ता ठाउँहरूमा गएर, विदेह यस्ता ठाउँमा, कोसल त्यस्ता त्यस्ता ठाउँमा गएर बस्न लागे। सबै भागे त्यहाँबाट। त्यसरी उसले एक छत्र त्यहाँ चाहिँ दुःख दिन लाग्यो। जति जति देवकीको गर्भबाट पुत्रहरू जन्मिँदै जान्थे उसले मार्दै गर्यो, एक एक गर्दै मार्दै मार्दै 6वटा पुत्र त मारिसक्यो। अब सातौँको पालि आएको थियो। त्यहाँ शेषनाग प्रवेश गर्नुभएको थियो। देवकीको त्यो स्वरूप हेर्दैखेरि अत्यन्त आकर्षक, अत्यन्त तेजवन्त हुन थालेको थियो। डराइरहेको थियो कंस। त्यत्तिकैमा त्यहाँ भगवान श्रीकृष्णको, भगवान श्री परब्रह्म परमेश्वर विष्णु भगवानको भनौँ, अब परमेश्वर विष्णु पनि अवतारै हो एक प्रकारले, उहाँको आज्ञा पाएर माया देवी आउनुभयो र त्यहाँ सङ्कर्षणको गर्भबाट त्यो सङ्कर्षणलाई देवकीको गर्भबाट कर्षण गरेर लगेर रोहिणीको गर्भमा स्थापित गरिदिनु भयो। त्यहाँ भगवानले भन्नुभएको त्यही भएर गच्छ देवी व्रजम भद्रे गोप गोभिरलङ्कृतम। हे भद्रे, हे माया, तिमी जाऊ, तिमी चाहिँ व्रजमा गएर गोप गोपीहरूबाट अलङ्कृत व्रज छ त्यो, गोप र गोपीहरू अत्यन्त भगवानका प्यारा, तिनीहरूबाट सिँगारीको त्यो व्रजमा गएर व्रजमा रोहिणी छन्, वसुदेवको देवकीको जुन गर्भमा अहिले सङ्कर्षण छन्, तिनलाई बलराम छन्, मेरो शेषावतार छन्, तिनलाई चाहिँ निकालेर रोहिणीको गर्भमा स्थापित गरिदेऊ भनेर भन्नुभयो। र त्यही आज्ञा पालन गर्दै देवीले माया देवी आएर त्यहाँबाट निकालेर उता रोहिणीको गर्भमा स्थापित गरिदिनु भयो। र त्यो भएपछि यहाँ सबैले ओहो देवी यो अष्टम गर्भ हुन हुन लाग्दै के थियो, अब त गर्भ पो पतन हुन लाग्यो, सायद कंसको डरले होला भनेर सबै भगवानका भक्तहरू आत्तिए भने दुष्टहरू रमाए सङ्कर्षणको त्योबाट। तर यता भगवानले चाहिँ वसुदेवको शरीरमा आएर प्रवेश गर्नुभयो र वसुदेव अत्यन्त तेजवन्त हुनुभयो। र वसुदेवले समय आएपछि देवकीको गर्भमा त्यो वीर्यलाई धारण गरिदिनु भयो, जहाँ भगवानको प्रवेश भयो देवकीको गर्भमा। बोलो श्री कृष्णचन्द्र भगवान की। त्यहाँ गर्भ जब रह्यो देवकीको, देवकीको तेज अत्यन्त तेजवन्त भएर आयो र देवताहरूलाई पनि यसको ज्ञान भयो र देवताहरूले आएर ब्रह्मा शिव लगायत सम्पूर्ण देवताहरू साथ लिएर आएर शङ्कर शिव इन्द्र सबै भएर भगवानको त्यो गर्भस्तुति गर्न लागे। गर्भस्तुति गर्न लागे। गर्भमा सत्यम परम सत्य परम त्रिसत्यम सत्यस्य योनिं निहितं च सत्य सत्यस्य सत्यमृत सत्य नेत्रम सत्यात्मकं तं शरणं प्रपन्ना। हे सत्य स्वरूप भएका तीन जुन पहिले पनि हुने, अहिले पनि स्थितिकालमा पनि हुने र प्रलय कालमा पनि तीनटा गुण धारण गरेर सत्वगुणले पालन गर्ने, रजोगुणले सृष्टि गर्ने, सत्वगुणले पालन गर्ने र तमोगुणले संहार गर्ने, यी पञ्चभौतिक तत्त्वहरू जुन आकाश, वायु, तेज र जल, पृथ्वी, यी सबै यी सत्य स्वरूप हजुरकै स्वरूप हुन्। यी सबैको जसले सत्यले सत्य स्वरूपले देख्न सक्छ त्यो हजुरै हुनुहुन्छ। तर मिथ्या आँखाले कसैले हेर्न खोज्छ भने त्यसले देख्दैन। यस्ता सत्य स्वरूप भगवान जसले सत्य भगवानलाई कसरी प्राप्त गर्न सकिन्छ त भन्ने चाहिँ जसले सत्य व्रत हरेक कुरामा सत्य बोल्छ, सत्य कर्म गर्छ र सत्य आचरण गर्छ भने त्यसैले नै यो भगवानको सत्य स्वरूपलाई देख्न पाउँदछ।
त्यसैले भगवानको कृपा पनि प्राप्त गर्दछ। नत्र कसैले यदि हुन त भगवान सबैमा हुनुहुन्छ, हरेक कुरामा यजन गरे पनि, दान तपस्या जे जति गरे पनि यज्ञ स्वरूप पनि भगवान नै हुनु हो। तर पनि भगवानको त्यो सत्य स्वरूपलाई पाउनको लागि भगवानलाई के गर्नु पर्दछ त भन्दा यहाँ शृण्वन् गृणन् स्मरण यस्य चिन्तयन् नामानि रूपाणि च मङ्गलानि ते क्रियासु यस्त चरणारविन्दयो राविष्ट चेता न भवाय कल्पते। जसले चाहिँ भगवानको नाम सङ्कीर्तन श्रवण गर्छ, भजन गर्छ, स्मरण गर्छ, चिन्तन गर्छ, त्यो चाहिँ यो भवसागरमा पर्नु पर्दैन, ऊ पार तरेर जान्छ। यदि त्यसो नगरेर अनेक यज्ञ तप अनेक काम्य कर्महरू गर्छ भने पनि त्यो त भगवानमा त जान्छ, तर त्यसले चाहिँ फेरि पहिले त कहाँ माथि नै पुग्ला, त्यो चुचुरामा पुग्ला, तर कुनै न कुनै दिन उसले खस्नै पर्छ जबसम्म उसले भगवानमा यो सम्पूर्ण अर्पण गर्दैन भनेर यहाँ देवताहरूले स्तुति गर्नुभयो। यता कंसको हालत भने बहुत खराब थियो। कंस चाहिँ अब उसले चाहिँ अब यसो हेऱ्यो, देवकीको अनुहार अत्यन्त झकझक भएको छ, पक्का पनि अब चाहिँ विष्णु आएर यहाँ प्रवेश गरिसके, मलाई मार्नलाई अब यी जन्मिन्छन्, अब मैले के गरौँ भनेर उसले सोच्न लाग्यो। अब मैले यही अवस्थामा देवकीलाई मारेँ भने पनि अब मेरी बहिनी हो एक त, उसमाथि पनि गर्भवती छ, त्यसमा पनि बहिनी गर्भवती, यस्तोलाई मारेर म के गरौँ, यो पनि स्त्री जाति हो, मेरो त यस त फैलिँदैन, यसो गर्दाखेरि सबैले चाहिँ बथुवाइ नै गर्छन्, गाली नै गर्छन् मलाई, र मैले के नै गर्नु छ र? आखिरी यो पृथ्वीमा मैले यसरी पाप गरे पनि मैले गएर पाप त भोग्नै पर्छ, यस्तो यस्तो सोच्न थाल्यो उसले। त्यसैले मैले अहिले मार्न हुँदैन, बरु यसलाई पर्खिनु पर्दछ, जबसम्म यसले जन्म लिँदैन म कुर्दछु भनेर कुर्न त थाल्यो। तर उसले आसीनम सम्भिसंतिष्ठन् भुज्यान पर्यटन महिम चिन्तयानो ऋषिकेश म पश्येत तन्मयम जगत। उसले त त्यो बेलामा आसीन बसेको बेलामा, सम्भिसंतिष्ठन् कतै हिँडेको बेलामा, बसेको बेलामा, खाँदा खाँदै, यो पृथ्वी भ्रमण गरेको बेलामा, हरेक कुरा स्वप्नमा विपनमा जतिखेर पनि तिनै कृष्णलाई सम्झिन थाल्यो। ओहो, ऋषिकेश भगवानलाई नै सम्झिन तन्मय भएर सम्झिन थाल्यो। उसले अरू त चिन्तै भएन, सम्झिँदा सम्झिँदै निन्द्रामा पनि उनैलाई देख्न थाल्यो। र आएर उसलाई भनिदिनु भएको थियो नारदजीले, कस्तो छ त मेरो चाहिँ शत्रुभन्दा कालो कालो छ है भन्दाखेरि त उसले त कालो कालोलाई पनि भगवान् पछि जन्मेर गइसकेपछिको कुरा पनि हो यो। र अहिले त ऊ त तन्मयसँग भगवान् श्रीकृष्णलाई सम्झिन थाल्यो। अष्टम अवतार भगवान् ऋषिकेशलाई सम्झिन थाल्यो। कृष्णको नाम त रहेकै थिएन, उसले कृष्ण भन्ने चाहिँ थाहै थिएन उसलाई। तर ती विष्णु भगवान् विष्णु आएर जन्मिए, पक्कै पनि यिनले छल गरे भनेर चाहिँ यहाँ ऊ चाहिँ जतिखेर सम्झिन थाल्यो। यसरी भगवान्लाई यहाँ देवताहरूले गर्भस्तुति गर्दाखेरि भन्नुहुन्छ, मत्स्याश्व कश्यप नृसिंह वराह हंस राजन्य विप्र विबुधे सुख कृतावतार त्वं पासिन स्त्रीभुवनं च यथा धनेषु भारं भुवो हर यदुत्तम वन्दनं ते। हजुरले आफ्ना भक्तहरूको उद्धारको लागि, भक्तको कल्याणको लागि, पृथ्वीको भार हर्नको लागि के के अवतार लिनुभयो? मत्स्य अवतार लिनुभयो, कच्छप अवतार लिनुभयो, त्यस्तै नरसिंह अवतार लिनुभयो, वराह अवतार लिनुभयो, हंस अवतार लिनुभयो, अनेक अनेक अरू अवतारहरू पनि लिनुभयो र पृथ्वीमा जुन भार स्वरूप रहेका राजाहरू छन् तिनीहरूलाई संहार गर्नुभयो र पृथ्वीको भार हर्नुभयो। त्यसै गरी अब पनि आएर पृथ्वीको भार हरण गरिदिनुहोस् है प्रभु भनेर यहाँ दिव्य स्तुति गर्नुभयो देवताहरूले। किनभने भगवान ब्रह्मादि देवताहरू गएर नै उसलाई पृथ्वीलाई सहित लिएर गएर पृथ्वी रुँदै आएको हुनाले ब्रह्माजी गएर भगवानको स्तुति गरेर भगवान प्रसन्न भएर आकाशवाणी भगवान ब्रह्माजीको हृदयमा नै सम्पूर्ण ज्ञान दिनुभएकोले सो अनुसार कार्य भइरहेको हो यो। त्यसैले फेरि पनि यहाँ इन्द्रादि सम्पूर्ण देवताहरू ब्रह्मा शिव सहित भएर भगवानको गर्भस्तुति गर्नुभयो र माता देवकी र पिता वसुदेवको पनि स्तुति गर्नुभयो देवताहरूले। हो, हजुरहरू कति धन्य हुनुहुन्छ जसले आज त्रिलोकका पति, जो यो त्रिलोक चाहिँ जसको आश्रयमा बाँचेको छ, उनै आश्रय स्वरूप भगवान आज देवकी माता हजुरको गर्भमा आश्रय लिएर बसेका छन्। हजुर धन्य धन्य हुनुहुन्छ भन्नुहुन्छ यहाँ देवताहरू। हामी पनि भनौँ देवकी माता की जय, भगवान वसुदेव की, पिता वसुदेव की जय, जय जय श्री राधे। राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे, राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे। तुम्ही हो माता पिता तुम्ही हो, तुम्ही हो बन्धु सखा तुम्ही हो, तुम्ही हो माता पिता तुम्ही हो, तुम्ही हो बन्धु सखा तुम्ही हो, तुम्ही हो साथी तुम्ही सहारे, कोई न अपना सिवा तुम्हारे। तुम्ही हो साथी तुम्ही सहारे, कोई न अपना सिवा तुम्हारे। तुम्ही हो नैया तुम्ही खिवैया, तुम्ही हो बन्धु सखा तुम्ही हो, तुम्ही हो माता पिता तुम्ही।